हेलो एभ्रिवान, एनइबी बिजनेस म्याथको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने लेसनबाट दुईवटा क्वेसन आज डिस्कस गरौँ है त, स्पेसल टाइप अफ। सो यसमा चाहिँ क्वेसन छ यहाँनिर, banker discount on a bill drawn on February 10th। भन्नुको अर्थ चाहिँ फेब्रुअरी 10मा एउटा बिल बनायो, उधारोको बिल, जुन चाहिँ 10th month, 10 मन्थपछि त्यसलाई तिर्ने छ भनेर एउटा यस्तो बिल बनायो। अनि त्यसलाई चाहिँ डिस्काउन्टेड गर्यो ब्याङ्कमा लगेर जुलाई 20मा। डिस्काउन्टेड किन गरिन्छ भने साउजीलाई पैसाको जरुरत पहिल्यै पर्यो भने लगेर उसले त्यो बिल लगेर ब्याङ्कमा दिएर त्यो बिल बाबत साटेर त्यसमा ब्याङ्कले केही पैसा ब्याजको रूपमा केही पैसा घटाउँछ। हो, त्यो ब्याज लिएको जुन ब्याङ्कले घटाएको पैसा जुन छ ब्याज लिएर त्यसलाई चाहिँ हामीले ब्याङ्कको डिस्काउन्ट भन्छौँ। त त्यसको रेट चाहिँ 7 1/2 अर्थात् 7.5% लगाइरहेछ ब्याङ्कले भने calculate the amount of bill भन्दैछ। मतलब बिलमा लेखेको एमाउन्ट कति छ त, मतलब बिलमा जुन फेस भ्यालु हुन्छ नि, फेस भ्यालु कति छ त्यो निकाल्नु छ है त। यसमा नोमिनल डेट भनेको जुन यो क्वेसनमा दिएको छ 10 मन्थ आफ्टर 10th February। यसको मिनिङ कुन डेटमा चाहिँ बिल यदि साउजीले कस्टमरबाट लगेको भए कस्टमरले त्यो पैसा दिनु पर्थ्यो अथवा कस्टमर आएर त्यो पैसा दिनु पर्थ्यो, हो त्यो डेटलाई नोमिनल डेट भन्यो। र 10 महिना, फेब्रुअरीको 10 महिना भनेको डिसेम्बरमा पर्छ 10 महिनापछि। सो 10 तारिक नै पर्यो, फेब्रुअरीको 10 तारिकदेखि डिसेम्बरको 10 तारिकसम्म जाँदा 10 महिना हुन्छ। तर यहाँ ड्यु डेट भनेको त्यो डेट हो जहाँनिर चाहिँ एक्ज्याक्टली त्यो बिल, अब मानौ त्यो 10 गते डिसेम्बर जाँदाखेरि कस्टमरसँग पैसा भएन रे होइन, भनेपछि 3 दिन चाहिँ ग्रेस पाउँछ कि उसले। भनेपछि एक्ज्याक्ट ड्यु डेट भनेको त्यो 3 दिनलाई पनि जोडिन्छ, जो ग्रेस डेलाई पनि जोडिन्छ यसमा। सो 10 डिसेम्बरमा 3 दिन जोड्यो भने 13 डिसेम्बर यसमा हुने भयो होइन। अब यहाँनिर नोट के लेखाएको छ भने when exact dates are known, मतलब जसरी यसमा एक्ज्याक्ट डेट भन्यो यति गते यति तारिक भनेर, यस्तो बेलामा 3 दिनको ग्रेस हामीले जोड्नु पर्यो न्युमेरिकल गर्दा। अदरवाइज टाइम पिरियड दियो, 4 महिनाको टाइमलाई 5 महिनाको टाइमलाई, डेट चाहिँ दिएको छैन, एक्ज्याक्ट डेट चाहिँ दिएको छैन भने हामीले के एज्युम गर्छौँ भने त्यसमै हाम्रो त्यो ग्रेस डे चाहिँ इन्क्लुड गरेछ। अब डिस्काउन्टेड डेट चाहिँ यसमा क्वेसनमा के दिएको छ भने 20 जुलाई। अब यसमा यो बिल एक्सपायर हुने चाहिँ हाम्रो 13 डिसेम्बरमा, तर यसलाई डिस्काउन्ट गर्यो 20 जुलाईमा भने अनएक्सपायर्ड टाइम निकाल्नको लागि 20 जुलाईदेखि 13 डिसेम्बरसम्मको टाइमलाई हामीले अनएक्सपायर्ड टाइम भन्छौँ। अब यो अनएक्सपायर्ड टाइम निकाल्नुभन्दा पहिला यहाँनिर एउटा यो फिस्ट देखाएको छ मुड्की, जसमा यहाँनिर बुढी औँलोलाई टीले जनायो, चोर औँलोलाई यफ फोर फिङ्गर, अनि त्यसपछि मिडल फिङ्गरलाई यम, रिङ फिङ्गरलाई आर र लिटल फिङ्गरलाई एलले डिनोट गरेको छ। अब यो चोरी औँलो जुन यफ छ, यसको जुन चुचुरो छ, चुचुरोलाई जनवरी मान्ने हो भने यो खाल्डो जुन पर्छ चोरी औँलो र बिचको औँलोको बिच, त्यसलाई फेब्रुअरी मान्ने। यसरी बढ्दै जाउँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, यसरी कुन कुन खाल्डोमा कुन कुन चुचुरोमा परेको छ देखिरहेछ होइन। अब फेरि जुलाई सकिसकेपछि जुन अगस्त आउँछ, फेरि अगस्तलाई त्यही जुलाईकै चुचुरोबाट सुरु गर्यो। त्यसपछि फेरि सेप्टेम्बर त्यो जनवरी जुनको खाल्डोमा पर्यो। त्यसै गरी अक्टोबर मेको चुचुरोमा पर्यो, नोभेम्बर फेरि खाल्डोमा पर्यो, डिसेम्बर फेरि चुचुरोमा पर्यो, अनि फेब्रुअरी त जुन परेको छ त्यो छँदैछ। 12 महिना यहाँनिर सकियो। अब चुचुरो र खाल्डोको कन्सेप्ट के हो भने जुन चाहिँ चुचुरोमा पर्छ त्यसलाई 31 दिन भएको महिना भनेर मानिन्छ, जुन खाल्डोमा पर्छ त्यसलाई हामीले 30 दिन भएको महिना मानिन्छ। अब एक्सेप्सन चाहिँ यहाँनिर एउटा छ। अब त्यो एक्सेप्सन के हो भने फेब्रुअरीमा चाहिँ 28 दिन हुन्छ यसमा। लिप इयर भनेको छ भने 29 दिन हो, अदरवाइज फेब्रुअरीमा 28 दिन मात्रै हुन्छ है त। अब यसमा हामीले 20 जुलाईदेखि 13 डिसेम्बरसम्मको टाइम निकाल्दाखेरि जुलाईमा 31 दिन हुन्छ। यो पिक्चरलाई ध्यान दिनुहोस्, आफ्नो हातको मुड्कीमा पनि त्यहाँनिर हेर्नुहोस्, जुलाई कहाँनिर पर्छ, चुचुरोमा पर्छ भने 31 दिन भयो। सो 31बाट 20 घटाउँदाखेरि 20 तारिकदेखि 31 तारिकसम्मको दिन आउने भयो। अब जुलाई पछि के आउँछ त हाम्रो? जुलाई पछि अगस्त आउँछ, अगस्त पनि हेर्नु यो चुचुरोमै पर्छ भनेपछि 31 दिन भयो। अनि त्यसपछि हाम्रो सेप्टेम्बर आउँछ 30 दिन खाल्डोमा पर्यो। त्यसपछि अक्टोबर आउँछ हाम्रो। अब यसमा अक्टोबर हाम्रो फेरि चुचुरोमा पर्यो 31 जोड्यो। त्यसपछि नोभेम्बर खाल्टोमा, त्यही भएर 30 जोड्यो। डिसेम्बर चुचुरोमा परेर 31 त हो, तर डिसेम्बर 13सम्म मात्रै जानु छ, त्यही भएर 13 दिन मात्रै जोड्यो डिसेम्बरको। यो जोड्दाखेरि हाम्रो टोटल टाइम यहाँ तलपट्टि हेर्नुहोस्, सो T is equal to 146 days आयो। यसलाई इयरमा चेन्ज गर्दाखेरि 365ले डिभाइड गर्ने, 0.4 इयर आउँछ। अनि रेट जुन दिएको छ 7 whole 1/2%, यसलाई 7.5% पनि भन्न सक्छौँ हामीले। अनि ब्याङ्कर डिस्काउन्ट 708.75 जुन दिएको छ, यो गिभन इन्फर्मेसन भयो। अब यसलाई हामीले फर्मुला युज गरेर यहाँबाट फेस भ्यालु कसरी निकाल्ने त? अब यसको लागि हाम्रो एक्चुअल फर्मुला चाहिँ banker discount is equal to face value into time into rate by 100। यो चाहिँ फेस भ्यालुमा लगाएको सिम्पल इन्ट्रेस्ट हो ब्याङ्कर डिस्काउन्ट भनेको। अब यसलाई सिम्प्लिफाई गरेर हामीले एफबीको फर्मुला बनाउन सक्छौँ अथवा यसैमा भ्यालुजहरू पुट गरेर एफबी निकाल्न सक्छौँ, जुन चाहिँ आउँछ 23,625। यो चाहिँ फेस भ्यालु भयो, अर्थात् एमाउन्ट अफ बिल भन्छौँ हामी यसलाई। त्यसै गरी दोस्रो क्वेसन हेरौँ। दोस्रो क्वेसन छ यहाँनिर, a bill for pound sterling 750 was drawn on 6th March, payable 6 months after date। अर्थ 6 मार्चमा चाहिँ बिल बनायो, 6 महिनापछि तिर्ने तरिकाले। The rate of discount being 4.5%। Rate of discount चाहिँ 4.5% दिएको छ पर एनम पिए भनेर। It was discounted on 28 June। यसलाई चाहिँ 28 जुनमा डिस्काउन्ट गरियो, ब्याङ्कमा लगेर साटियो। अब what did the banker pay to the holder? ब्याङ्करले bill होल्डरलाई कति पे गर्यो भनेर सोधेको चाहिँ डिस्काउन्टेड भ्यालु भन्न खोजेको, बिडी निकाल्ने हो। अनि फेस भ्यालुबाट बिडी घटाइदियो भने डिस्काउन्टेड भ्यालु आउँछ। Allow the 3 day grace भनेको छ। अब यहाँ यो भने पनि नभने पनि एक्ज्याक्ट डेट दिएको केसमा हामीले 3 डे अफ ग्रेस चाहिँ जोड्नुपर्छ। त्यसमा फेस भ्यालु जुन दियो 750, यो बिल जुन भने एमाउन्ट अफ बिल, यसलाई फेस भ्यालु भन्छौँ हामीले। रेट दिएको छ, त्यो लेख्यौँ। नोमिनल डेट भनेको 6 month after the 6th March भनेर छ, जुन चाहिँ सेप्टेम्बरमा पुग्छ, 6 सेप्टेम्बरमा। अब ड्यु डेट निकाल्दाखेरि त्यसमा 3 दिन चाहिँ ग्रेस पनि जोड्नु पर्यो। अनि 6 मार्च हाम्रो 6 महिनापछि 6 सेप्टेम्बरमा पुग्यो। त्यसमा हामीले 3 दिन जोडिसकेपछि कति आउँछ? 9 सेप्टेम्बर आउँछ। अब अनएक्सपायर्ड टाइम निकाल्नुको लागि चाहिँ के गर्नु पऱ्यो भने बिललाई लगेर ब्याङ्कमा साटेको कहिले? 28 जुनमा। सो 28 जुनदेखि लिएर 9 सेप्टेम्बरसम्मको टाइम, अघिकै रुल, फिस्टवाला रुल लगाउनुहोस्। अब यो सेप्टेम्बर हाम्रो सेप्टेम्बर, जुनदेखि सेप्टेम्बरसम्म होइन, जुन हाम्रो खाल्डोमा पर्छ, त्यही भएर 30 माइनस 28, 28देखि 30 दिनसम्म, 30को बिचको दिन निकाल्नको लागि 30 माइनस 28 गऱ्यो। प्लस जुनपछि के आउँछ? जुलाई, जुन चाहिँ चुचुरोमा पर्छ 31 दिन। अनि अगस्त पनि त्यही जुलाईकै चुचुरोमा पर्छ, त्यसमा पनि 31 दिन भयो। अब बाँकी रह्यो सेप्टेम्बर। सेप्टेम्बरमा त 9 गतेसम्म, 9 तारिकसम्म लिनु छ भनेपछि 9 दिन भयो। यो जोड्दाखेरि 73 दिन आयो। यसलाई 365ले भाग गर्दा 0.2 इयर आउनुभयो। फेरि त्यही बिडीको फर्मुला हाल्नुहोस् अनि क्यालकुलेट गर्दाखेरि 6.75 हाम्रो ब्याङ्कर्स डिस्काउन्ट आयो। अब ब्याङ्करले बिल होल्डरलाई दिने पैसा भनेको डिस्काउन्टेड भ्यालु निकाल्नको लागि एफबी माइनस बिडी गर्ने, अनि रिजल्ट आउँछ हाम्रो पाउन्ड स्टर्लिङ 743.25। यति हो यसमा। Thank you very much, have a nice day।